नमस्कार, म सुधीर शर्मा। हाम्रो देश अहिले चुनावी दौडमा पूर्ण रूपले होमिसकेको छ। पछिल्ला चुनावहरूको प्रवृत्ति हेर्ने हो भने हामी कहाँ प्राय कांग्रेस, एमाले र माओवादी प्रमुख शक्तिको रूपमा देखा पर्ने गरेका थिए। अघिल्लो चुनावबाट रास्वपा पनि उदाएको छ। यो चुनावमा त यो पार्टी सत्ताको प्रबल दावेदारकै रूपमा स्थापित हुन सक्ने सम्भावना देखिएको छ। देशैभरि देखा परेको सुरुवाती चुनावी माहौलले यसैतर्फ सङ्केत गरेको छ। त्यसो त म आज कुन पार्टी पहिलो शक्ति बन्ला, कसले कति सिट ल्याउन सक्ला, यसको भविष्यवाणी गर्नेतिर गइरहेको छैन। वास्तवमा यस्तो राजनीतिक लेखाजोखा गर्ने बेला भइसकेको पनि छैन होला। तर यी पार्टीहरूले भावी प्रधानमन्त्रीको रूपमा जो जो नेताहरूलाई प्रोजेक्सन गरेका छन् उनीहरूको बारेमा म केही कुरा गर्दैछु अनि केही पूर्व प्रधानमन्त्रीहरूको नियतिबारे पनि कोट्याउँदैछु। त्यसो त यो प्रधानमन्त्रीय निर्वाचन होइन, संसदीय चुनाव नै हो। यसले सांसदहरू मात्र चुन्ने हो। अब बन्ने संसदमा जसले बहुमत जुटाउन सक्छ उसैले सरकार बनाउने हो। यस अर्थमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नुको कुनै कानुनी अर्थ र औचित्य छैन, तर यसको राजनीतिक उद्देश्य भने पक्कै छ। त्यसैले पार्टीहरूले अचेल कुनै अनुहार विशेषलाई इलेक्सन क्याम्पेनको अगुवा जस्तो बनाएर जान थालेका छन्। त्यसो गर्दाखेरि चुनाव जित्न सजिलो हुन्छ भन्ने पनि उनीहरूले ठानेका छन्। तपाईलाई थाहै छ, रास्वपाले बालेन्द्र शाह, कांग्रेसले गगन थापा र एमालेले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेका छन्। भलै यसरी अघि सारिएका अनुहार नै भोलि प्रधानमन्त्री बन्छन्, अरूको सम्भावना छँदै छैन भन्ने चाहिँ होइन। भोलिको संसदीय अङ्कगणितले जो कोहीलाई पनि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सक्छ। तर हालको चुनावी माहौल हेर्दा चाहिँ बालेन, गगन र केपी शर्मा ओली नै प्रधानमन्त्रीको प्रमुख प्रत्याशीका रूपमा देखा परेका छन्। उनीहरूको बारेमा म एकैछिनमा कुरा गर्छु। पहिले चर्चा गरौँ तीनजना पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव कुमार नेपाल र बाबुराम भट्टराईको बारेमा। उनीहरू पनि कतै फेरि प्रधानमन्त्री बन्न सकिहालिन्छ कि भन्ने आकांक्षा बोकेर चुनावी मैदानमा सामेल भएका छन्। यस्तो अपेक्षा सायद सबभन्दा बढी प्रचण्डले राखेका होलान्। उनी चुनाव जित्नकै निम्ति पटक पटक निर्वाचन क्षेत्र फेरिरहने नेताका रूपमा पनि चिनिन्छन्। काठमाडौँ, सिराहा, चितवन, गोर्खा हुँदै उनी अहिले पूर्वी रुकुम पुगेका छन्। कारण त्यहाँ माओवादीको परम्परागत जनाधार छ भन्ने हो। यदि उनले त्यहाँबाट चुनाव जिते र उनको पार्टीले ठिकठिकै किसिमको मात्र सिट ल्यायो भने पनि प्रचण्डले पक्कै सत्ता खेलकुद फेरि सुरु गरिहाल्नेछन्। अब कुरा गरौँ प्रचण्डका पूर्व र वर्तमान सहयात्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालको बारेमा। एमाले र माओवादी मिलेर बनाएको नेकपाको अप्रिय अवसान भएपछि माधव नेपालको राजनीतिक जीवन पनि ओह्रालो लागे जस्तै भयो। यस बीचमा उनले एमालेबाट अलगिएर छुट्टै पार्टी बनाउन र चलाउन पनि खोजे, तर त्यसले खासै गति पक्रन सकेन। अहिले उनी प्रचण्डसँगै मिलेर नेपाली कम्युनिस्ट पार्टी नामको नयाँ घर बनाउनेमा लागेका छन्। तर त्यहाँ ओत लाग्न खोज्दा खोज्दै एउटा जग्गा घोटाला सम्बन्धी मुद्दाले उनको राजनीतिक जीवनलाई नै अनिश्चित दिशातिर धकेलिदिएको छ। उता बाबुराम भट्टराई चाहिँ टिम बिनाका खेलाडी जस्तो देखिएका छन्। उनले उहिले माओवादीबाट छुट्टिएर नयाँ शक्ति बनाउँदाखेरि निकै ठुलो महत्वाकांक्षा राखेका थिए, तर त्यस यता अनेक नामधारी पार्टीहरू बनाउँदै फेर्दै हिँड्दाखेरि पनि त्यसले उनलाई कहीँ कतै पुर्याएको देखिँदैन। अघिल्लो निर्वाचनमा त उनले गोर्खाको आफ्नो सिट नै प्रचण्डलाई सुम्पिए, कुनै उधारो आश्वासनका भरमा, तर सायद त्यो पुरा भएन। त्यसबाट पाठ सिकेर होला अहिले उनी फेरि गोर्खाकै उही निर्वाचन क्षेत्रमा फर्किएका छन्। जनार्दन शर्माहरूसँग मिलेर प्रगतिशील लोकतान्त्रिक पार्टी पनि खोलेका छन्। तर उनको जनाधार यति खुम्चिसकेको छ कि उनी स्वयंले चुनाव जित्ने कुनै सुनिश्चितता छैन। संसदीय बाटोबाटै फेरि प्रधानमन्त्री बन्ने सम्भावना पनि परैको कुरा जस्तो देखिन्छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ सक्रिय राजनीति गर्ने किसिमको कुनै महत्वाकांक्षा प्रकट भएको छैन। भलै उनका केही मन्त्रीहरू गैरदलीय सरकारलाई भर्याङ बनाएर दलीय राजनीति गर्ने मनसुबा देखाउँदै चुनाव लड्न गएका छन्, त्यो अलग कुरा भयो। तर कार्की स्वयंले भने आफूलाई पूर्व प्रतिबद्धता अनुरूप गैरदलीय सरकारमै सीमित राखेकी छन्। यसअघि दोस्रो संविधान सभा निर्वाचन गराउने जिम्मेवारी लिएर अन्तरिम मन्त्रीपरिषद चलाएका खिलराज रेग्मीले पनि कुनै किसिमको चुनावी आकांक्षा राखेको देखिएन। अन्य पूर्व प्रधानमन्त्रीहरूमध्ये शेरबहादुर देउवा, झलनाथ खनाल र लोकेन्द्रबहादुर चन्द यसपटक आफ्नै कारणले गर्दा चुनावी प्रतिस्पर्धाभन्दा बाहिर छन्। चन्दले त निकै वर्ष पहिले नै सत्ता राजनीति छाडिसकेका हुन्। बरु यसबीचमा उनले आफूलाई साहित्यिक गतिविधिहरूमा केन्द्रित गराएका छन्। खनाल भने जेनजी विद्रोहपछि विकसित परिस्थितिलाई मापन गरेर होला 48 साल यता पहिलो पटक चुनावी दौडबाट बाहिरै बसेका छन्। शेरबहादुर देउवाले चाहिँ यति चाँडै यसरी सत्ता राजनीति छाडिहाल्न चाहेका थिएनन्, तर पार्टीको आन्तरिक किचलोले उनलाई चुनावी खेल बाहिर पुर्याइदिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनपछि गगन थापाको नेतृत्वमा बनेको नयाँ टिमले पार्टी चलाउन थालेपछि देउवा लगायत थुप्रै नेताहरूले यो चुनावमा टिकटै पाएका छैनन्। यसले गर्दा छैटौँचोटि पनि प्रधानमन्त्री बन्ने देउवाको जुन चाहना थियो त्यसमाथि बलपूर्वक विराम लागेको छ। त्यसैले यसपालि आफू उम्मेद्वार बन्न नचाहेको फेस सेभिङ वक्तव्य निकालेर उनी चुनावी रिङ बाहिर बस्न बाध्य भएका हुन्। सायद अब उनको राजनीतिक पुनर्बहाली नहुन पनि सक्छ। तथापि उनले अझै पनि अदालततिर झिनो आशावादी नजर लगाइरहे जस्तो देखिन्छ। अहिले कांग्रेसको वैधानिकताको विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। तर निर्वाचन आयोगबाट झैँ त्यहाँबाट पनि गगन थापाकै टिमले कानुनी मान्यता पायो भने, जसको सम्भावना प्रबल पनि छ, त्यसपछि देउवा औपचारिक रिटायरमेन्टमै जानुबाहेक अरू विकल्प बाँकी रहँदैन। अब कुरा गरौँ यो चुनावमा हटकेक जस्तो बन्न पुगेका बालेन र ओली बीच झापा 5मा सुरु भएको प्रतिस्पर्धाबारे। पूर्व प्रधानमन्त्री ओली यसपटक पनि एमालेको भावी प्रधानमन्त्रीका रूपमा उही पुरानै क्षेत्रमा उठेका छन्। त्यहाँ उनको नयाँ प्रतिस्पर्धीका रूपमा चाहिँ बालेन देखा परेका छन्, रास्वपाको प्रधानमन्त्रीय उम्मेद्वार बनेर। त्यहाँबाट उनीहरूमध्ये एकजना नै चुनिएर आउने प्रबल सम्भावना छ। यसको अर्थ के हो भने यीमध्ये कुनै एकजना भावी प्रधानमन्त्रीको त त्यहीँ नै राजनीतिक पराजय हुनेछ। यो नियति बालेनले भोग्नेछन् अथवा ओलीले, त्यो भने हेर्न बाँकी छ। यसैले गर्दा पनि झापा 5 यो निर्वाचनको इपिसेन्टर जस्तो बन्न पुगेको छ। चुनावका क्रममा उनीहरू दुवैलाई जेन्जी विद्रोहको धङधङीले पनि छाड्ने छैन। तत्कालीन प्रधानमन्त्री ओलीलाई भदौ 23 गते संसद भवन बाहिर भएको गोलीकाण्डले पछ्याइरहनेछ भने सिंहदरबार जलाउने अभिव्यक्ति दिएका बालेनलाई भदौ 24 गतेको विध्वंसले प्रश्न गरिरहनेछ। तर समग्रमा चाहिँ बालेन पहिलोचोटि संसदीय निर्वाचनमा होमिएकाले उनलाई तुलनात्मक रूपले सजिलो छ। पुरानामाथि आक्रोश पोख्दै भविष्यको आशा र सपना बाँड्यो भने उनलाई सायद पुग्छ। जहाँसम्म ओलीको कुरा छ, उही क्षेत्रबाट पटक पटक चुनाव लडेको, पुरानो अनुहार भएको आदि कारणले गर्दा उनीमाथि थुप्रै प्रश्न र गुनासाहरू आउनेछन्। यसरी हेर्दा त्यहाँ बालेनलाई आक्रामक बन्न सुविधा छ भने ओलीलाई रक्षात्मक हुनुपर्ने अवस्था छ। ओलीको एउटा विशेषता चाहिँ के छ भने उनी जति प्रतिकूलता भए पनि त्यसलाई चिरेर निस्कनको निम्ति हरदम कोसिस गरिरहन्छन्। जेन्जी विद्रोहपछिकै कुरा गर्ने हो भने केही दिन त उनी बाहिर निस्कनै नसक्ने अवस्थामा थिए, तर चाँडै नै उनले आफूलाई यति मजबुत बनाए, पार्टीभित्रका आलोचकहरूलाई महाधिवेशनबाटै यसरी पराजित गरे अनि आफू विरुद्ध उभिएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई किनारामा धकेलिदिए। त्यसपछि राजनीतिको केन्द्रमा फेरि आउन सफल भए। तर झापाको आफ्नै निर्वाचन क्षेत्र ओलीको निम्ति अहिले नयाँ एम्बुस जस्तो बन्न पुगेको छ। कथम कदाचित उनी त्यहाँ पराजित भए भने उनको राजनीतिक भविष्य त जोखिममा पर्ने छ नै, त्यसले एमाले भित्रको समीकरणमा पनि तात्विक परिवर्तन ल्याइदिन सक्छ। यसले प्रधानमन्त्री बन्ने सम्भावनाको ढोका मात्र बन्द गर्ने छैन, ओलीको निम्ति पार्टीभित्र र बाहिर धेरै हिसाबले धेरै कुराहरू गुमाउनु पर्ने हुन सक्छ। यसकारण पनि झापा 5को यसपालिको प्रतिस्पर्धा ओलीको निम्ति आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा आइपरेको एक खालको गलपासो जस्तो बन्न पुगेको छ। जहाँसम्म बालेनको कुरा छ, उनको हकमा यो पहिलो संसदीय प्रतिस्पर्धा हो। त्यसमा पराजित हुँदा पनि उनलाई उमेर र राजनीतिक सम्भावनाका दृष्टिले धेरै फरक पर्ने देखिँदैन। गुमाउनु पर्ने कुरा पनि सायद धेरै हुँदैन। त्यसमाथि रास्वपा धेरै परीक्षित नभइसकेको, तुलनात्मक रूपले नयाँ पार्टी पनि भएकोले यसको पक्षमा एक खालको देशभरि नै माहौल जस्तो बनेको छ। त्यसबाट पनि बालेनले लाभ उठाउन सक्नेछन्। तर बालेनको निम्ति झापाको चुनाव जित्नु एउटा कुरा हो, प्रधानमन्त्री बन्नु अर्को कुरा। उनी चुनाव जित्नासाथ प्रधानमन्त्री भइहाल्छन् भन्ने पनि छैन। त्यसको निम्ति प्रथमत रास्वपा सरकार बनाउन सक्ने हैसियतसहित संसदमा पुग्नुपर्ने हुन्छ। रास्वपाकै नेतृत्वमा सरकार बन्ने भयो भने पनि संसदीय दलको नेतामा उनी निर्विवाद चुनिन्छन् भन्ने ग्यारेन्टी छैन। त्यो कुरा बालेनको व्यक्तिगत राजनीतिक कार्यकुशलता कस्तो रहन्छ त्यसैमा निर्भर रहनेछ। यो किनभने सत्ता यस्तो बेइमान चिज हो जसले पहिले गरिएका सहमतिहरू र लिखतहरूलाई सहजै बिर्सिदिइहाल्छ। नेपाली राजनीतिमा यस्तो पटक पटक हुँदै आएको छ।
प्रधानमन्त्रीका अर्का प्रत्याशी हुन् नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन थापा। उनी लामो समयदेखि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट चुनाव लड्दै आएका थिए, त्यहीँबाट जित्दै पनि आएका थिए। तर यसपटक उनी सर्लाही 4मा पुगेका छन्। यो अब उनको निम्ति जोखिमपूर्ण अवसर बन्न सक्छ। पछिल्लो समय काठमाडौँ जस्ता ठुला सहरहरूको भोट बढी नै स्विङ हुन थालेको थियो। कुनै निर्वाचन क्षेत्र विशेष कसैको गढ जस्तो नहुने अवस्था पनि देखिन थालेको थियो। महानगरको मनोविज्ञान त्यसै पनि अस्थिर र चलायमान हुन्छ। यस्तो अवस्थामा गगन थापाले काठमाडौँ 4बाट पटक पटक चुनाव जित्नु आफैमा एउटा दुरूह सफलता थियो। सायद यसमा उनको पार्टी बाहिरको समर्थन पनि लिन सक्ने जुन फराकिलो व्यक्तित्व थियो त्यसले काम गरेको हुनसक्छ। तर त्यो सधैँ सम्भव हुन्थेन। यसपालि त झन् नयाँ चाहिन्छ भन्ने लहरले पूर्व निर्वाचित सांसदहरूलाई निकै कठिन किसिमको परीक्षाको घडीमा पुर्याइदिएको छ। थापा स्वयंले हाम्रो मुलुकका निर्वाचन क्षेत्रहरू निकै साना हुने भएकाले नेताहरूले सधैँ एकै ठाउँबाट लडिरहनु हुँदैन, विभिन्न ठाउँबाट जनताको अनुमोदन लिनुपर्छ भन्ने मान्यता अहिले अघि सारेका छन्। गगन थापा त अघिल्लो निर्वाचनमै सर्लाही 4 जान खोजेका थिए। आफू लड्दै आएको काठमाडौँ 4 उसबेला काङ्ग्रेसमै रहेका स्वर्णिम वाग्लेलाई छाडेर, तर तत्कालीन पार्टी सभापति देउवाले वाग्लेलाई उठाउन नचाहेपछि टिकट नदिएपछि गगन काठमाडौँमै फर्कन बाध्य भए। यसपालि भने उनी मधेस झरेका छन्। मधेस नेपाली काङ्ग्रेसको परम्परागत आधार क्षेत्र थियो कुनै बेला, तर 56 सालपछि बिस्तारै त्यसमा परिवर्तन आउन थाल्यो। अझ खास गरी 2063 सालको मधेस आन्दोलनपछि त्यहाँको प्याराडाइम सिफ्ट जस्तो भयो। मधेस आन्दोलनपछि मधेसवादी दलहरू जन्मिए, उनीहरू त्यहाँका सशक्त राजनीतिक शक्ति बन्न पुगे। त्यससँगै कहिलेकाहीँ त एमाले पनि त्यहाँको मुख्य शक्तिको रूपमा देखा पर्यो। काङ्ग्रेस क्रमशः क्षयीकरण हुनेतिर गयो। काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा अहिले मधेस झर्नुका पछाडि सायद यस्ता कारणहरूले पनि काम गरेका होलान्। उनी त्यहाँ चुनाव लड्दाखेरि छेउछाउका अन्य इलाकाहरूमा मधेसका अन्य निर्वाचन क्षेत्रहरूमा पनि सकारात्मक प्रभाव पर्छ र त्यहाँ आफ्नो जुन पुरानो प्रभाव थियो त्यसलाई एक हदसम्म फर्काउन सकिन्छ भनेर काङ्ग्रेसले ठानेको पनि हुनसक्छ। तर त्यहाँ पहिलेभन्दा नयाँ चुनौतीहरू पनि देखा पर्न थालेका छन्। रास्वपाले पनि मधेसी मूलका महोत्तरी मूल घर भएका बालेनलाई अघि सारेर जनकपुरमा पहिलो चुनावी सभा भर्खरै गरेको छ। यसबाट पनि रास्वपाले आफ्नो तागत मधेसमा केन्द्रित गर्न थालेको देखिन्छ। त्यहाँ उपेन्द्र यादव र सीके राउतका पार्टीहरूको पनि एक हदसम्म प्रभाव छँदैछ। एमाले पनि त्यति धेरै कमजोर भए जस्तो देखिँदैन। यस्तो अवस्थामा काङ्ग्रेसको कसरतले कति काम गर्छ त्यो भने हेर्न बाँकी छ। जहाँसम्म सर्लाही 4को कुरा हो, त्यहाँ काङ्ग्रेसको परम्परागत भोट ब्याङ्क छ, त्यसैले गगन थापालाई जित्न त्यति असहज नहोला। तर त्यहाँको प्रतिस्पर्धा जोखिममुक्त भने पक्कै हुने छैन, किनभने त्यहाँ उनको भिडन्त, गगन थापाको भिडन्त काङ्ग्रेसकै पूर्व सांसद अमरेश कुमार सिंहसँग हुँदैछ, जो अघिल्लो निर्वाचनमा काङ्ग्रेसका विद्रोही हुँदै स्वतन्त्र रूपमा लडेका थिए र जितेका पनि थिए। उनीसँग अहिले रास्वपा पनि छ, जुन पार्टीमा उनी भर्खरै प्रवेश गरेका छन्। यस्तो अवस्थामा त्यहाँ काङ्ग्रेसको परम्परागत जनाधार पुरानै भए पनि गगन थापाको व्यक्तिगत उठबस चाहिँ एक हिसाबले नयाँ हो। अमरेश भने त्यहाँका स्थानीयवासी नै हुन्। यस्तो अवस्थामा मानौ गगन थापा त्यहाँ पराजित भए भने पार्टी सभापति बनेर भर्खरै सुरु भएको उनको उच्च राजनीतिक उडानमा एक किसिमको धक्का लाग्नेछ। यो सबै बुझ्दा बुझ्दै पनि उनले अरू सहज क्षेत्रहरू छाडेर किन सर्लाही रोजे, किन त्यहीँ जाने क्यालकुलेटिभ रिस्क लिए भन्ने प्रश्न हाम्रो सामु आउँछ। यसको जवाब चाहिँ सायद फागुन 21 गतेपछि मात्र मिल्नेछ। भावी प्रधानमन्त्रीका यी प्रत्याशीहरू र पूर्व प्रधानमन्त्रीहरूमध्ये सरकार फेरि कसले बनाउला, तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला है। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिदिनु होला है। धन्यवाद।